आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि अन्तर्गत लोवर लिङ्सेबुङ मेरो आफ्नै सभाको सभापतिको दायित्व निभाउँदै आज हामीले लोवर लिङ्सेबुङ GP 1 मा हामीले प्रशाखा गठन गर्यौँ। प्रशाखाका प्रतिनिधिहरू हामीले चुन्यौँ पश्चात हामीले धेरैवटा पार्टी अगाडिको रणनीति, हाम्रो पार्टी अध्यक्षको नेतृत्व कस्तो प्रकारले रहनेछ उहाँहरूलाई हामी पछाडिबाट बताउनेछौँ। त्यसरी नै हाम्रो पार्टीका प्रशाखाका जति पनि हामीले प्रतिनिधिहरू चुनिएको थियौँ उहाँहरूलाई पनि यही सन्देश हामीले दिएका छौँ र अगाडि उहाँहरूले पनि बताउनु भएका छन् कि हामी यो पार्टीलाई धेरै अगाडि बढाएर लानेछौँ अब जोडिसकेपछि भन्दै उहाँहरूले पनि आश्वासन दिनुभएको छ। र त्यसरी नै हामी पनि अब उसो उहाँलाई साथमा साथ हातमा हात दिएर प्रशाखालाई हामी पनि उहाँलाई जोडजाड गरेर हामी अगाडि हिँडाउनेछौँ भन्दै आजको मेरो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु।
प्रेसिडेन्ट सेक्रेटरीको चाहिँ डिटेल्स दिनु पर्यो।
धन्यवाद। हामीले प्रशाखा प्रेसिडेन्ट हामीले चयन गरेका छौँ बलबहादुर विके, भाइस प्रेसिडेन्टमा हामीले निमगेल्जे तामाङ र त्यसरी नै जेनरल सेक्रेटरीमा हामीले धनकुमार भित्रीकोठी उहाँलाई चयन गरेको छौँ। त्यसरी नै भाइस जेनरल सेक्रेटरीमा सन्त कुमार
बुझ्यो।
भुजेल ज्यूलाई हामीले चयन गरेको छु। धन्यवाद।
आज दिनाङ्क 20 जुन 2026 का दिन लोवर लिङ्सेबुङ सार्वजनिक भवनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तत्वावधानमा श्री मान विष्णु लिम्बुज्यूको सभापतित्वमा एक सभा आयोजना गरियो। सभामा विभिन्न छलफल कार्यक्रमहरू राखियो। त्यस पछाडि सभाको प्रशाखा गठन गर्ने निर्णय लियो र यस प्रशाखामा अबदेखि आउँदो भावी दिनहरूमा कस्तो प्रकारले हामीले रणनीति बनाएर लानुपर्ने हो र गाउँमा हामीले के के काम गर्नुपर्ने हो, यस विषयमा पनि सबै सर्व गाउँवासीहरू जम्मा भएर छलफल गरिए पछाडि अब उसो हामीले यस गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई दृढतासँगले अघि बढाएर लाने हामीले खास निर्णय लियो भन्दै आजको यस सभामा मेरो मन्तव्य यतिमै राख्न चाहन्छु।